निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्यो र हाम्रा दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। तर ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति ऊ पेलियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। हामी सबै भेडा झैँ बरालिएका छौँ, हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ र परमप्रभुले उसमाथि हामी सबैको अधर्म हालिदिनु भएको छ। आमेन। हुन्छ, प्रभुको स्तुति होस्। जय मसीह सबैजनालाई। हुन्छ, अब हामी बस्दा राम्रो हुन्छ। हुन्छ, हामीले हिजो असल शुक्रबार होइन, प्रभु येशू क्रिस्ट क्रुसमा बलि हुनुभएको उपलक्ष्यमा उहाँले बोल्नुभएका बाणीहरूलाई लिएर क्रुसबाट बोल्नुभएका सातवटा बाणीहरूलाई मनन गर्दै हामीले असल शुक्रबार गुड फ्राइडे हामीले मनायौँ। तपाईँ जो जति जुट्नुभयो तपाईँ धन्य हुनुहुन्छ। र अब आज चाहिँ हामी प्रभु येशू ख्रीष्टको बलिदानको बारेमा हेर्नेछौँ। भोलिको दिन चाहिँ प्रभुको पुनरुत्थानको दिन हो र भोलि अघि हामीले सूचना सुन्यौँ, उहाँको पुनरुत्थानको महोत्सव मनाउनको लागि हामी सबैजना होइन, हामी वर्षमा एक दिन होइन उहाँको पुनरुत्थानको घोषणा सारा दुनियाँको अगाडि घोषणा गर्नलाई कुनै बहाना गर्नु हुँदैन, हिचकिचाउनु हुँदैन। हामी सबैले अन्य कुराहरू थाती राखेर होइन उहाँको पुनरुत्थानमा हामी जुट्नुपर्छ। र हुन्छ, हामी परमेश्वर वचन भर्खरै हामीले यशैया 53 अध्याय होइन 4 देखि 6 पद मात्र हेऱ्यौँ। यो 53 अध्याय पुरैमा विस्तृत रूपमा प्रभु येशू ख्रीष्टको बलिदानको बारेमा बताइएको छ। प्रभु येशू ख्रीष्टको बलिदानको बारेमा बताइएको छ। यो प्रभु येशू ख्रीष्ट जन्मिनुभन्दा 700 वर्ष अगाडि होइन गरिएको भविष्यवाणी हो। होइन, 700, 750 वर्ष अगाडि नै होइन प्रभु येशू ख्रीष्टलाई होइन यसरी दुःख दिइनेछ, क्रुसमा टाँगिनेछ, कोर्रा लगाइनेछ, होइन उहाँको हात खुट्टाहरू छेडिनेछ, अनि उहाँलाई होइन उहाँमा त्यो चाहिँ अब हामीले के ठानेछौँ अरे, मानिसहरूले के ठानेछन् अरे, परमेश्वरले उहाँलाई त्यो कष्ट दिएको भन्ठानेछन् होइन। तर त्यो चाहिँ के हो त भन्दाखेरि हामी माथि आएको श्रापलाई, हामी माथि आएको पापलाई होइन, हामीमा भएको अधर्मलाई होइन सबैलाई प्रभु येशू ख्रीष्टमा राखेर परमेश्वरले बलिमा होइन क्रुसमा चाहिँ के गर्दै हुनुहुन्छ होइन चाहिँ अन्त्य गर्दै हुनुहुन्छ, होइन समाप्त गर्दै हुनुहुन्छ, समाधान गर्दै हुनुहुन्छ भन्ने कुरा हो। र अब आज हामी उहाँको बलिदानको बारेमा सधैँ हामीले हेर्ने गरेका छौँ होइन। उहाँको बलिदानको अर्थ औचित्य राम्रोसँगले हामीले बुझेनौँ भने होइन न त हामी होइन प्रभुलाई आत्मा र सत्यतामा आराधना गर्न सक्छौँ, न त हामी होइन सुसमाचार सुनाउन सक्छौँ, होइन न फल फलाउन सक्छौँ। निष्फल हाम्रो जीवन हामी जिउँछौँ। त्यसले गर्दाखेरि उहाँको बलिदानको बारेमा स्पष्ट हुनु जरुरी छ र उहाँको बलिदानमा तपाईँ र मेरो नितान्त व्यक्तिगत सम्बन्ध स्थापित हुनुपर्छ होइन, व्यक्तिगत सम्बन्ध विकास भएको हुनुपर्छ। त्यसले उहाँको बलिदानको बारेमा स्पष्ट हुनुको लागि सर्वप्रथम उहाँको बलिदान के कारण भयो होइन त्यो कुरामा हामी अत्यन्त स्पष्ट हुनु जरुरी छ। उहाँको बलिदान के कारण भयो होइन त्यो कुरामा हामी स्पष्ट हुनुपर्छ। पहिलो कारण के हो त भन्दाखेरि होइन मानिस चाहिँ हाम्रो पापको क्षमा अथवा होइन हाम्रो पापको प्रायश्चित चाहिँ रगत नबगाइकन होइन रगत नबगाइकन नहुने भएको कारणले। अनि अब रगत नबगाइकन किन नहुने हो भन्दाखेरि होइन हरेक प्राणीको प्राण चाहिँ के भन्छ, रगतमा हुन्छ। त्यसले गर्दाखेरि होइन रगत, त्यसको अर्थ के हो भने होइन पाप, मानिसहरूले पाप गरेपछि पापको होइन ज्याला तिर्नुपर्ने हो। पापको ज्याला चाहिँ के थियो? मृत्यु। रोमी 3:23 भन्छ होइन, रोमी 6:23 हामीलाई भन्छ पापको ज्याला चाहिँ मृत्यु हो। त्यसले पापको ज्याला होइन चाहिँ मृत्यु भएको कारणले त्यो ज्याला चाहिँ होइन मृत्युद्वारा मात्रै चुक्ता हुने भएको कारण होइन प्रभु येशू ख्रीष्टले अन्य घोषणा गरेर अरू विधिबाट कुनै तरिकाबाट नहुने त्यो चाहिँ एउटा त्यसको लागि पाप बलिको रूपमा एउटा रगत बगाउनु अनिवार्य थियो। त्यही रगतको छायाको रूपमा पुरानो करारमा जनावरहरूको बलि चढाइन्थ्यो। आज पनि त्यसैलाई निरन्तरता दिइरहेका छन् मानिसहरूले, जसले यो बलिदानको अर्थ औचित्य बुझेका हुँदैनन् होइन। अहिले पनि त्यो बलि कायमै राखेका छन्। तर प्रभु येशू ख्रीष्टले आजभन्दा 2000 वर्ष अगाडि नै होइन कलवरीको क्रुसमा अन्तिम सिद्ध र पूर्ण बलि होइन चढाइसक्नुभयो। अन्तिम सिद्ध र पूर्ण बलि उहाँले चढाउनुभयो। अनि त्यो बलि अनिवार्य थियो। हिब्रू 9:22 हामीलाई स्पष्ट भन्छ कि उहाँको रगत बिना अथवा रगत नबगाइकन पाप क्षमा नहुने भएको हुँदा प्रभु येशू ख्रीष्ट चाहिँ क्रुसमा चढ्नु पर्यो, बलि हुनु पर्यो भन्ने कुरा हो। अब दोस्रो कारण के हो त भन्दाखेरि पापीको बदलामा पाप श्राप अथवा पापको मोल तिर्नको लागि हैन भन्न सकिन्छ हामी, पापको मोल चुक्ता गर्नको लागि प्रभु येशू ख्रीष्ट चाहिँ के हुनुभयो? बलि हुनुभयो। अब पापको मोल चुक्ता गर्ने कुरामा हैन, पापको मोल चुक्ता गर्ने कुरामा उहाँ स्वयं के हुनुभयो? पाप वा श्राप हैन, उहाँ स्वयं पाप वा श्राप हुनुभयो हैन। हामीलाई बचाउनको निम्ति हाम्रो विरुद्धमा लेखेको तमसुक व्यवस्थाको चाहिँ हैन दाबीहरू, कानुनी दाबीहरू छन्, त्यो स्वयं उहाँ आफै तमसुक भएर क्रुसमा के हुनुभयो? टाँगिनुभयो। अर्थात् हाम्रो सबैको पापलाई आफूमा लिएर हामी पापी श्रापित हामी हौँ, तर हाम्रो बदला उहाँ चाहिँ पाप श्राप बनेर क्रुसमा बलि हुनुभयो भन्ने कुरा हो हैन। र यसलाई अर्को भाषा भन्दा हाम्रो पापको मूल्य चाहिँ चुकाउनको लागि, हाम्रो पापको मूल्य तिरेर तपाईँ र मलाई स्वतन्त्र गराउनको लागि, छुटकारा दिनको लागि प्रभु चाहिँ क्रुसमा बलि हुनुभयो भन्ने कुरा हो। अब यो मोल चुकाउने कुरामा हैन धेरै हामी विश्वासीहरूमा अस्पष्टता छ, अनि यही अस्पष्टताले गर्दा हाम्रो सुसमाचार के भइरहेको छैन, प्रभावकारी भइरहेको हुँदैन हैन। प्रभु परमेश्वरले हैन क्रिस्टको बलिद्वारा पापको मोल चाहिँ तिर्नुभयो रगतद्वारा हैन, रगत चाहिँ अनमोल रगत बगाएर पापको मोल चाहिँ तिर्नुभयो भनिन्छ। भनेपछि त्यो मोल चाहिँ कसलाई तिर्नुभयो होला भन्नुहोस् त? तपाईँ के भन्नुहुन्छ? त्यो पापको मोल हैन परमेश्वरले तिर्नुभयो रे हैन येशू ख्रीष्टको बलिद्वारा। भनेपछि त्यो लिने हैन, त्यो बलिको मोल लिने हैन, पापको मोल लिने व्यक्ति चाहिँ को हो? कसलाई चाहिँ तिर्नुभयो भन्नुहोस् त? हजुर, कसलाई तिर्नुभयो तपाईँले? हैन, तपाईँको पापको मोल तिर्नुभयो हैन। तिरेपछि पैसा लिने चाहिँ को हो त? त्यो तिरेको पैसा लिने, मोल लिने चाहिँ को हो भन्नुहोस् त? कसलाई तिर्नुभयो परमेश्वर? हजुर, येशू ख्रीष्टले रगत बगाउनु भयो, उहाँले आफ्नो जीवन दिनुभयो, उहाँ त एउटा मोल भयो नि हैन। त्यो मोल चाहिँ कसले लियो त भन्ने कुरा हैन? मालिक चाहिँ, साहु चाहिँ को? हजुर, तपाईँको लागि मोल तिर्नुभयो नि हैन। तपाईँको मोल चाहिँ के भयो? तपाईँको लागि मोल चाहिँ येशू ख्रीष्ट हैन, उहाँ आफै मोल भयो हैन। तर मोल तिर्ने र मोल लिने हैन साहु र मालिक हुन्छ कि हुँदैन भन्नुहोस् त? लिने चाहिँ को हो? शैतानले लियो, शैतानलाई तिरेर छुटकारा गर्नुभयो हो। यस्तो अस्पष्टताहरू छ हैन, अस्पष्टताहरू हाम्रो मेटिनुपर्छ हैन। धेरै मान्छेले भन्छन् अरे शैतानलाई तिर्यो भनेर हैन, तर त्यो चाहिँ हैन प्राय झुटा शिक्षाहरूले भन्छन् अरे हैन, झुटा शिक्षाहरू त्यो किताबमा पर्छन् अरे, शैतानलाई मोल तिर्यो भनेर। यो राम्ररी बुझ्नु जरुरी छ हैन। शैतानलाई परमेश्वरले तिरेर होइन हैन, परमेश्वरले आफैले आफैलाई तिर्नुभयो, आफैले आफैलाई हैन। त्यो चाहिँ तपाईँलाई अनौठो लाग्ला, यो कस्तो हो आफैले आफैलाई तिर्ने भनेको चाहिँ जस्तो लाग्ला हैन। मेरो एउटा सिपालु व्यापारी साथी छ हैन, यहाँ सोह्रखुट्टेमा बस्छ, त्यहाँ म जान्छु कहिलेकाहीँ, अनि ल विशालजी हैन चिया पिउँ भन्नुहुन्छ हैन। अनि चिया पनि थर्मसमा घरबाटै कालो चिया टक्क ल्याएर राखेको छ, त्यहाँबाट खन्याएर दिनुहुन्छ। अनि यसो चिया पिउँदै गऱ्यो, अनि बिस्कुट पनि खाउँ कि भन्नुहुन्छ कि। अनि मैले यसो विचार गरेँ, यो मान्छेले बिस्कुट चाहिँ कहाँबाट ल्याउँछ है त भनेर हैन, खान त मन लागेको हुँदैन पनि खुवाउन त भनिदिन्छु क्या उसलाई चाहिँ म हैन, खुवाउन त भनिदिन्छु। त्यहाँबाट अनि बिस्कुट चाहिँ यता हेरेर पस्छ, त्यहाँबाट झिक्छ, अनि खाता निकाल्छ, खाता 50 रुपियाँ लेखेर अनि बिस्कुट दिन्छ हैन। त्यो मोल, त्यो घर पनि उसकै हो हैन, पसल पनि उसकै हो। अब कसलाई तिर्यो त्यो मोल भन्नुहोस् त? आफैले आफूलाई तिर्दैन उसले, त्यहाँ त्यसरी दिन्छ। अनि उसको व्यापार फस्टाएको छ हैन। हामी जापानमा सँगै काम गर्थ्यौँ, उता पनि साह्रो राम्रो कमायो उसले हैन, उसको तरिका एकदम अचम्मको छ। अनि भन्नु खोजेको के भने मोल आफूले आफूलाई तिर्यो। अझ तपाईँलाई एउटा दृष्टान्त म भन्छु, त्यहाँबाट क्लियर हुनुहुन्छ। एउटा देशमा ठुलो चोरी हैन, हाबी एकदम बिगी चोर बढ्यो, अनि कानुन बनायो राज्यले हैन, रेको जसले चोर्छ त्यसको दाहिने हात काटिदिने अझै चोर घटेन, देब्रे हात काटिदिने अझै घटेन, होइन खुट्टा काटिदिने भयो, खुट्टा काट्दा दुइटै खुट्टा काट्दा पनि चोर घटेन, होइन के गर्ने त अब? त्यसो भने अब अन्तिममा एउटा फैसला राजा कहाँ बिन्ती गयो, राजालाई सोध्यो के गर्ने त महाराज, हात काट्दा पनि चोर घटेन, गर्दनै काट्दा पनि घटेन, तपाईँ के काट्दा पनि घटेन त, खुट्टा काट्दा पनि घटेन, अब के गर्ने महाराज भन्दा राजाले त ठिक छ, चोरहरूको दुइटै आँखा निकालिदिनु भनेर हुकुम राजाले दियो। चोरहरूको दुइटै आँखा निकालिदिने, अनि राजाले घोषणा गर्यो अब, होइन। अनि राजाले घोषणा गरिसकेपछि चोरहरू समाए, होइन, चोरहरू समाते। पहिलोपल्ट दुइटै आँखा निकाल्नु कता कता सेनाहरूलाई अलिक गाह्रो लागेछ, होइन। पहिलो घोषणा हो, पहिलोपल्ट हो, एकपल्ट राजा कहाँ यिनीहरूलाई चाहिँ जाहेर गरौँ, होइन, राजाको सामु लगेर सिंहासन अगाडि राखौँ, त्यहाँबाट अनि राजाले हुकुम गर्नुहुन्छ, होइन, त्यस पछाडि अनि थालनी गरौँ दुइटै आँखा निकाल्ने भनेर। अनि चोरहरूलाई ल्याएर आएर पक्रेर राजाको अगाडि राखिएछ, होइन, राजाको अगाडि राखे। अनि सबै महाराज यिनीहरूको दुइटै आँखा निकाल्ने होइन त भन्छ, निकाल्नु, दुइटै निकाल्नु, फेरि राजाले घोषणा गर्नुभयो। अनि त्यसो भएपछि के भयो, अब सबैको दुइटै आँखा निकालिने भयो। अनि ला अब आँखा मेरो चाहिँ ननिकालिदिए हुन्थ्यो, मेरो चाहिँ माया गरेर कतै महाराजले चाहिँ दया गरिबक्सिन्छ कि मेरो आँखा चाहिँ ननिकालोस् भन्नुहुन्छ कि भनेर सबै चोरहरूले चाहिँ बडो चाहिँ एउटा आशाको भावले, होइन, राजालाई हेरिरहे, राजालाई, होइन, ठुलो आशा गरेर राजालाई हेरिरहेको छ। अनि एउटा चोर चाहिँ घोसे मुन्टो लाएको लाइ गर्छ, होइन। अनि यसो हेरेर राजाले सबैले मलाई केही न केही आशा गरेर गरेको छ, होइन, त्यो घोसेको चाहिँ निकालिदिनु पर्ला, यिनीहरूको त ननिकाल्नु कि क्या हो भन्ने पनि राजालाई मनमा आउँछ, होइन। तर विचार गर्यो, अनि त्यहाँबाट भरे साह्रै भएन भनेर त्यो कस्तो चाहिँ चोर रहेछ त्यो चाहिँ भनेर, ओए चोर होइन यता हेर भनेछ त्यो घोसे मुन्टो लगाउने चोरलाई पनि, होइन। अनि त्यो चोरले सिधा हेर्दा त के रहेछ त्यो त आफ्नै, होइन, जेठो छोरा रहेछ अरे, होइन, उत्तराधिकार हुनेवाला राजा, हेर्नुहोस्, होइन, आफ्नै जेठो छोरो रहेछ। अब राजाले घोषणा गरिसकेको छ कि तिनीहरू सबैको दुइटै आँखा निकाल्नु। अनि अब राजालाई थाहा भयो यो छोरा हो, आफ्नो छोरा है, अरू त्यहाँ सेनाहरूलाई थाहा भयो यो चाहिँ राजकुमारै हो भन्ने कुरा। त्यसो भए चाहिँ अब के गर्ने त महाराज, सबैको निकाल्ने, होइन। अब राजाले घोषणा गरिसकेको छ, हो सबैको निकाल्नुहोस्, होइन, सबैको निकाल्नुहोस्। अनि सबैको दुई दुईटा आँखा निकालेर, होइन, त्यहाँ चाहिँ जाहेर गर्नुपर्ने भयो, होइन। त्यो भएपछि राजाले के विचार गर्यो भने ल ठिक छ, यसको पनि दुइटै निकाल्नु, यसको चाहिँ के गर्नु त भन्यो राजा, के अरे सेनाहरूले, यसको पनि दुइटै निकाल्नुहोस्, होइन, तर होइन यसलाई म एउटा दिन्छु, होइन, यसको एउटा निकाल्नु, होइन, म एउटा दिन्छु यसलाई, होइन। त्यसले गर्दा राजाले एउटा आँखा निकाल्यो, होइन, उसको एउटा छोराको एउटा आँखा निकालेर दुइटै आँखा, होइन, न्यायालयमा, होइन, कानुन अगाडि चाहिँ जाहेर गर्यो। र त्यो प्रकार हो परमेश्वरले आफैले, होइन, त्यो पापको मोल चाहिँ लिनुभयो भन्ने कुरा उहाँले घोषणा गर्नुभएको थियो। पापको ज्याला मृत्यु भन्ने र उत्पत्तिको 2:17 नै घोषणा गर्नुभएको थियो। त्यसले पापको बदला र पापको मूल्य चाहिँ बलिदानद्वारा मात्रै चुक्ता हुन्छ भन्ने भएको कारणले त्यो बलिदान अनिवार्य थियो, त्यो बलिदान अनिवार्य थियो। आफ्नो पुत्रको रूपमा प्रभु येशू ख्रीष्टलाई, होइन, मानव स्वरूपमा प्रकट गरेर अथवा उहाँ आफै प्रकट हुनु भएर, होइन, चाहिँ त्यो बलि, होइन, गरेर, होइन, प्रभुले त्यसरी आफ्नो एउटा आँखा प्रदान गरे जसरी, होइन, हामीलाई, होइन, त्यो मोल तिरेर आज तपाईँ हामीलाई चाहिँ के गर्नुभयो, छुटकारा दिनुभयो भन्ने कुरा होस्। अब स्पष्ट हुनुभयो कसलाई तिर्नुभएछ मोल? उहाँले आफैले आफ्नो मोल, होइन, आफ्नै लागि। अनि यो कुरा तपाईँलाई अझै चित्त बुझेन भने होसेको पुस्तकमा हेर्नुहोस् तपाईँले, होसेले, होइन, होसेबाट राम्रोसँगले बुझाइएको छ, होइन। होसेलाई के गरेको छ भन्दाखेरि एकजना, होइन, व्यभिचारी स्त्री विवाह गर्न भनिएको छ। अनि त्यो व्यभिचारी स्त्री, होइन, त्यो बानी बिग्रेको स्त्री, होइन, फेरि अर्को केटासँग जान्छ, होइन। अनि त्यहाँ गएपछि फेरि के गर्छ त भन्दाखेरि होसेले, होइन, त्यहाँबाट पनि फर्काएर ल्याउनु खोज्छ त्यो फेरि गएको केटाबाट। अनि त्यो फर्काउनु खोज्दाखेरि त्यो केटाले के गर्छ, मोल तोक्छ, यति रुपियाँ दिस् भने मात्रै, होइन, मबाट हैन लान पाउँछ। फेरि आफ्नै श्रीमतीलाई उनले हैन होसेले मोल तिरेर अनि लिएर आउँछ हैन। त्यसरी तपाईँ हामीलाई परमेश्वरले उत्पत्तिमै नै आफ्नो बनाएर रच्नुभएको थियो। हामी सबैजना एउटा व्यभिचारी स्त्री जस्तो हैन हामी पतित भयौँ, सर्वनाशमा लाग्यौँ। त्यहाँबाट फेरि हैन हामी व्यभिचार गरेर हैन त्यो घृणित हैन दशामा हैन भूत प्रेतहरू हैन जो चाहिँ हैन मूर्ति पूजा जस्ता घृणित कुरामा हामी चाहिँ जाकियौँ हैन, त्यो घृणित मूर्ति पूजाको हैन त्यो तुच्छताबाट परमेश्वरले तपाईँलाई फेरि हैन आफ्नो पुत्रको रगतद्वारा हैन मोल तिरेर हैन आफैले मोल आफ्नो लागि चुकाएर आफ्नोहरूलाई आफैले किनेर उहाँकै हौँ हामी, तर फेरि अर्काको जस्तो पारेर हामीलाई किनेर लिनुभयो। जसरी होसेले आफ्नै श्रीमती हो तर अर्काको श्रीमती हुन पुगी अनि त्यो अर्को केटाबाट पनि फेरि तिरेर ल्याए जस्तै हैन घिनलाग्दो दुष्टताबाट मूर्ति पूजा जस्ता तन्त्र मन्त्र घिनलाग्दो व्यभिचार जस्ता कुराबाट हैन हामीलाई परमेश्वरले आफ्नै उहाँको हैन छोराछोरीलाई हैन आफ्नै रगतले फेरि किनेर आफ्नो तुल्याउनु भएको होस्। यसरी हामीले बुझ्नुपर्छ। र अर्को कुरो मृत्युको शक्ति भएकोलाई मृत्युद्वारा जित्नको लागि हिब्रू 2:14 भन्छ हैन मृत्युको शक्ति भएको त्यो दियाबलसलाई मृत्युद्वारा नै जित्नको लागि, जसरी पापी हामी सबैजना हैन चाहिँ स्वर्ग गए पनि नर्क गए पनि कुन बाटो भएर जानुपर्छ? कुन बाटो भएर जानुपर्छ? मृत्युको बाटो भएर जान्छ। नमरिकन न स्वर्ग हैन, नमरिकन न नर्क हैन, नमरिकन जाने त अपवादमा हैन, अपवादमा एलिया गए, अपवादमा हनोक गए हैन, तर अरू हामी सबै मृत्यु भएर कहाँ जान्छौँ? स्वर्ग जान्छौँ। नर्क जानेहरू पनि मृत्यु भएर। त्यही भएर मृत्युको शक्ति भएकालाई मृत्युद्वारा नै परास्त गर्नको लागि प्रभु येशू ख्रीष्टले मृत्युवरण गर्नुभयो, मृत्युकै बाटो भएर उहाँ क्रुसमा बलि हुनुभयो भन्ने कुरा हो। तेस्रो कारण। चौथो कारण हामी हैन अरू धेरै कारणहरू छ, सबै कारणलाई समेटेर हामी एकैचोटि भन्न सक्छौँ। चौथो कारण धेरै कुराहरू स्पष्ट पार्न भनेर भन्नु हैन, धेरै कुराहरू स्पष्ट पार्न। क्रुसको बलिदान हैन साधारण कुरा होइन, सामान्य कुरा होइन, जसबाट स्पष्ट नहुने कुरा केही पनि छैन हैन। अत्यन्त धेरै कुराहरू स्पष्ट हुन्छ। क्रुसको सन्देशलाई तपाईँ र मैले जतिसुकै व्याख्या गरे पनि कम हुन्छ। त्यसले गर्दाखेरि मृत्युको धेरै कुराहरू क्रुसको बलिदानको मृत्युले बलिदानले धेरै कुराहरू स्पष्ट पार्छ। र त्यो सर्वप्रथम त परमेश्वरको प्रेम हैन, परमेश्वरको प्रेम त्यसले प्रकट गर्छ, प्रमाणित गर्छ हैन। सबै धर्मावलम्बीहरूले भन्छ नि हैन, उनीहरूको ईश्वरहरू भगवानहरू कति दयालु छ अरे, कति कृपालु छ अरे, कति करुणामय छ अरे, हामीले भनेको शब्दहरूभन्दा राम्रो राम्रो शब्द चयन गरेर उनीहरू उनीहरूको ईश्वरको व्याख्या गर्छन्। तर जोसुकैको जुनसुकै ईश्वर होस्, उनीहरू कति करुणामय हुनुहुन्छ, कति प्रेमिलो हुनुहुन्छ भन्ने कुराको ठोस प्रमाण छ त? कसैसँग पनि त्यो प्रमाण छैन। छ भने हामी क्रिस्चियनहरूसँग छ। परमेश्वर कति प्रेमिलो हुनुहुन्छ भन्ने कुराको ठोस र अकाट्य प्रमाण र अद्वितीय प्रमाण भनेको क्रुसको बलिदान हो। त्यसैले गर्दाखेरि क्रुसको बलिदानभन्दा हैन, क्रुसको बलिदानभन्दा ठुलो प्रेमको अर्को दृष्टान्त छैन। क्रुसको बलिदानभन्दा ठुलो प्रेमको अर्को प्रतीक हैन हुन सक्दैन। कसैले पनि हैन दाबी नगरे हुन्छ, कसैले घमण्ड नगरे हुन्छ। संसारको 8 अरब मान्छेहरू एकै ठाउँमा उठेर बसेर एउटै मतले प्रमाणित गर्नु खोजे पनि क्रुसको बलिदानभन्दा ठुलो प्रेमको अर्को प्रस्तुत गर्न, अर्को दृष्टान्त प्रस्तुत गर्न सक्दैन। त्यस्तो असाधारण कुरा हो यो। अनि प्रेमको सर्वोत्कृष्ट चाहिँ दृष्टान्त भएको कारणले हैन, प्रेमको सर्वोत्कृष्ट चाहिँ प्रतीक भएको कारणले नै हैन विभिन्न राष्ट्रहरूले क्रुसलाई आफ्नो झन्डा बनाउन चाहन्छन्। तपाईँले देख्नु भएको छ कतिवटा राष्ट्रको हैन झन्डामा क्रुस छ हैन, धेरैवटा राष्ट्रहरूको, युरोप विशेष गरी युरोपका धेरै राष्ट्रहरूको झन्डामा क्रुस हैन कुनै न कुनै तवरबाट राखिएको छ। कसैले तेर्सो राखेको छ, कसैले ठाडो राखेको छ, त्यस पछाडि कसैले हाँगा निकालेको छ। यसरी क्रुसलाई उनीहरूले राख्न खोजेका छन्। हैन, त्यो प्रेमको सर्वोत्कृष्ट प्रतीक हो। त्यसैले गर्दाखेरि हैन प्रेमको प्रतीकको रूपमा हैन रेड क्रसलाई पनि, रेड क्रस देख्नुहुन्छ नि, त्यो पनि खास क्रुसमा क्रुस राखिएको हो हैन, क्रुस राखिएको। तर के भने स्विजरल्यान्डको झन्डामा क्रुस भएको कारणले हैन, स्विजरल्यान्डको जहाँ हेनरी ड्युनाले स्थापना गरेको त्यो रेड क्रस भएको कारणले हैन, त्यो उसको राष्ट्रको सम्मान स्वरूप क्रुस राख्न खोजेको हो। तर क्रुस राख्दाखेरि क्रिस्चियनहरू मात्रै भन्ने सङ्केत हुन्छ, सबैलाई समेट्ने भन्ने भएर क्रुसको अलिकति तल भाग हैन छुट्याएर हैन चाहिँ हैन बराबर पारिएको मात्रै हो। त्यही प्रकारले हस्पिटलहरूको चिन्हमा पनि तपाईँले क्रुसहरू प्लस तपाईँ देख्नुहुन्छ, त्यो प्लस पनि सबै क्रुस राख्न खोजिएको हो त्यो हैन, समेट्नलाई मिलाउनलाई हैन अलिकति त्यो तलको भाग छुट्याइएको मात्रै होस्। त्यसले क्रुस चाहिँ हैन परमेश्वरको प्रेम। पावलले भन्छन् एफिसीको 3:19 प्रेम सम्पूर्ण ज्ञानलाई मात गर्ने क्रिस्टको प्रेम हैन, ज्ञानलाई मात गर्ने क्रिस्टको प्रेम अथवा परमेश्वरको प्रेम चाहिँ क्रुसबाट प्रकट हुन्छ। त्यो प्रकटको लागि हैन चाहिँ क्रुसको बलिदान भएको हो। अर्को क्षमा, क्षमा भन्ने कुरा है, क्षमा नै सबै समस्याको समाधान हो। क्षमा बिना समस्याको समाधान खोज्नु, क्षमा बिना शान्ति खोज्नु, क्षमा बिना प्रेम खोज्नु असम्भव छ। पहिला प्रेम हैन भन्दा हैन समस्या उब्जेपछि, समस्या नउब्जिँदा प्रेम पहिला हुन्छ, समस्या उब्जेपछि के हुन्छ? क्षमा पहिला आउँछ। क्षमा गरेपछि मात्रै हैन प्रेमको थालनी हुन्छ। क्षमा चाहिँ मनमा नगर्ने अनि प्रेम गर्ने त्यो देखावटी हो, त्यो बहाना, त्यो चाहिँ के हो, बाहिर त्यो नाटक मात्रै हो। हृदयले क्षमा गरेको हुनुपर्छ हैन, अनि चाहिँ प्रेम हैन त्यहाँबाट हैन स्थायी हुन्छ, प्रेम यथार्थ हुन्छ। त्यसले क्षमा महत्त्वपूर्ण हुन्छ हैन। त्यस के अरे प्रभु येशू ख्रीष्टको क्रुसको बलिदानले क्षमा प्रकट गर्छ अथवा क्षमाको घोषणा गर्छ हैन, क्षमाको निम्ति भएको त्यो बलिदान हो हैन। अरू सबै के गर्न आए रे? चोर्न र मार्न आए रे, तर प्रभु येशू ख्रीष्ट चाहिँ के गर्न आए? बचाउन आए हैन, क्षमा गर्न आए। अरू सबै मार्न आए रे, अनि प्रभु येशू ख्रीष्ट मात्रै के गर्न आए रे? क्षमा गर्न आए।